हेलो हेलो, नमस्ते सबैजनालाई। फेरि आज म छु धरान 4 खैरेनी टारमा। हाम्रो यहाँनिर भाइले एकदमै हानेर पनि अक्षरहरू चाहिँ रेडी गरेर यहाँ धोइधाइ गरेर रेडी भइसकेको छ। अब हामी भोलि यसलाई टक्कसँग कलरमा निकाल्नेछौँ। यसरी कलर नलाउँदाखेरि चाहिँ अब नजिक आएर मात्रै हेर्न सकिन्छ, यसरी टाढाबाट हेर्न सकिँदैन भने भोलि चाहिँ टक्क कलर लगाइसकेपछि यहाँ गोल्डन कलर लाग्छ यो भित्र। त्यसपछि चाहिँ तपाईँहरूले टक्कसँग टाढैदेखि हेर्दाखेरि पनि यहाँनिर प्रष्टै देख्न सकिन्छ के बनिरहेको छ भनेर है। हाम्रो भाइले यस्तो राम्रो खोपिसकेको छ यहाँनिर, एकदमै एकदमै राम्रो फिनिसिङ लिएर। अब यसको यति नै हो नि त भाइ? कहाँ जानुभयो मेरो भाइ? कान्छा, यति नै होइन अब?
हजुर, आजलाई यति नै हो।
अनि भोलि चाहिँ भोलि कलरिङको मात्रै काम हुन्छ होइन त?
हजुर।
ल, हाम्रो भाइ प्यारो भाइले चाहिँ हानिसकेको छ। अब
दुई पखाली भइसक्यो।
अब के काम बाँकी छ डिटेल्स भनिदिनु थोरै।
अब अलिकति यहाँ रङहरू लाउनु बाँकी छ। आज चाहिँ अक्षर हानिसक्यौँ।
अक्षर हानिसकियो, फाइनल फिनिसिङ पनि सकियो। अब मात्र भोलि कलरिङको काम होइन त?
हजुर।
यो भित्र के हामीले पेन्टिङ ब्रसले नै कलर लाइन्छ कि?
ब्रसले नै हो।
अनि त्यसपछि बाहिरबाट फेरि हामी
अब यो चाहिँ अलिक होसियार भएर लाउनु पर्यो हजुर।
बाहिर नलागिकन होइन? ल, यस्तो रहेको छ भने आजको लागि चाहिँ
निकै नै लाग्छ रङ लाउनु पनि।
यो चाहिँ ठुलो वर्ड भएको कारणले गर्दा हामीले पेन्टिङ ब्रसले नै लाउनु पर्ने भयो नि त?
हजुर।
नत्र भनेदेखि अर्को त्यो शिलातिर चाहिँ कसरी
लाइन्थ्यो, अनि त्यो चाहिँ अब सर्फेस पनि चिल्लो हुन्थ्यो, अनि खोपिएको भागमा चाहिँ बस्थ्यो।
यसमा चाहिँ मिल्दैन,
यो त अब सर्फेस रफ छ, यसमा लायो भने सबैमा बस्छ।
यसमा लायो भने चाहिँ सबैमा बस्छ। पेन्टिङ ब्रस ल्याइदिनु पर्छ कि ल्याउनुहुन्छ?
ब्रस त छ, एउटा सानो छ,
अर्को पनि किनेर ल्याउनु ल। भोलि कति बजीतिर गरौँ? म नि आउँछु यहाँ।
भोलि अब कति बजे हुन्छ?
कति बजीतिर गर्न सकिन्छ?
हुनु चाहिँ अब भोलि मेरो काम पनि छनु चाहिँ सको, अब खै बिहानै आइन्छ कि भोलि।
ल, यहाँ आउनुभन्दा अगाडि मलाई कल गर्नु एकचोटि ल।
हस्, हुन्छ।
सँगै आउँला। आज 2081 साल पुसको 8 गते चाहिँ कति गतेदेखि सुरु गरेको कान्छा हाम्रो काम?
आजसम्म 3 दिन भयो भने 6 गतेदेखि।
6 गतेदेखि सुरु गरेको काम हामी यसरी 8 गतेसम्म आइपुग्दाखेरि 7 8 6 7 8 गते भनौँ न, 3 दिनको काम भनौँ न। अनि भोलिसँग 4 दिन भनेपछि 4 दिनमा हामीले यत्रो ढुङ्गामा चाहिँ यस्तो स्केच गरेर यसरी नेपालको नक्साभित्र चाहिँ राष्ट्रिय गान खोपिसकेका छौँ। यो लगभग फाइनल भन्दा पनि फरक पर्दैन, भोलि मात्र कलरले टचअप हुन्छ है। ल, यस्तो रहेको छ। हाम्रो भाइलाई र ध्रुव सरलाई धेरै धेरै धन्यवाद। यो चाहिँ उहाँहरूले सौजन्य गर्नुभएको छ। उहाँको नाम, फर्मको नाम चाहिँ टेम्के समीक्षा शिलालेख धरान 8 ठ्याक्कै बरगाछीको छेउमा छ भने उहाँहरूले चाहिँ यो एउटा ठुलो ढुङ्गामा यसरी नेपालको नक्साभित्र चाहिँ राष्ट्रिय गान लेखेर चाहिँ उहाँहरूले सौजन्य गरिदिनु भएको छ हाम्रो धरान 4 खैरेनी टारलाई। उहाँलाई धेरै धेरै धन्यवाद र भोलि अन्तिममा उहाँसँग पनि हामी कुराकानी राख्नेछौँ। ल, अहिलेलाई आजलाई यति नै, सानो भिडियो क्लिप मात्र मैले जोइन गरेँ। तपाईँहरू सबैजनालाई केही कुरा केही विषयमा बोल्नु छ गर्नु छ भने चाहिँ कमेन्ट गरेर सिरियसली हामीलाई भन्न सक्नुहुनेछ। कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। सबैजनाले यति राम्रो कलालाई माया गरिदिनुहोस् है, लाइक सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हाम्रो भाइ दाईलाई, भाइलाई, हाम्रो ट्याम्के समीक्षा शिलालेखलाई माया गरिदिनुहोस्। तपाईँहरू कसैलाई शिला लेख्नु छ भने चाहिँ यहाँनिर सम्पर्क नम्बर पनि राखिदिनु भएको छ, 9842166374 भनेर सम्पर्क नम्बर पनि राखिसक्नु भएको छ भने टक्क लाएर यसरी कामहरू पनि सकिसकेको छौँ हामीले।
धुलो पुस्दाखेरि कोरिन्छ कि कोरिँदैन?
यस्तो रहेको छ। अनि हाम्रो कान्छाले, हाम्रो कान्छा चाहिँ होइन जेठो है, तर हाम्रो भाइले काम सकिसकेको छ। भाइ कस्तो लाग्यो तपाईँलाई अनि अहिले आएर अन्तिममा काम सकिसक्दा चाहिँ?
एकदमै खुसी लागेको छ। अब
प्राउड लागिरह होला। खै त खै नाम छुट्यो त तल। नाम राख्नु भनेको
कामको अब लगभग 70-80% सक्यो, अब अलिकति बाँकी छ। सकेसम्म भयो भने अब यो स्थान खाली छ, यसमा चाहिँ कि गुराँसको एउटा थपिदिउँ कि भनेर त्यहाँ हेरेको थिएँ मैले।
कमेन्ट पढ्नुभयो?
त्यो
गुराँसको चाहिँ मुनिपट्टि भनेको छ, यहीँ माथि, यहाँ माथि थप्दा पनि हुन्छ है, किनकि स्पेस रहेको छ नि त।
हजुर स्पेस यहाँ अलिअलि छ, यता पनि राख्नु पाइयो भने अझ राम्रो हुन्थ्यो, सदुपयोग हुन्थ्यो।
उसो भए यसो गर्नु पर्ला क्या, तल भन्दा नि माथि स्पेस छ नि त, यहाँनिर चाहिँ गुराँसको फुल बनाइदिने जोडी अथवा कसरी हुन्छ?
हजुर भयो भने अब खुकुरी भयो भने खुकुरी क्रस पनि के मिल्छ।
हो त्यसरी। अनि त्यसपछि यहाँ माथि चाहिँ नेपालको झन्डा पनि राखिदिनु भन्नुभएको छ, त्यो चाहिँ कसरी राख्दा राम्रो हुन्छ?
हजुर अब उहाँहरूले चाहिँ अब उहाँहरूको योजना अनुसार चाहिँ ड्रिल गरेर राख्ने भन्नुहुँदै थियो, यहाँ गाडेर यो ड्रिल गरेर निकालेर त्यहाँ उयो गर्नु भन्नुहुँदै थियो।
ए नेपालको झन्डा र गुराँस। ए लु कन्सेप्ट लाउँ है, कन्सेप्ट लाउँ। यो त तपाईँहरूको आर्ट हो, तपाईँहरूले सौजन्य गर्नुभएको हो, जस्तो बनाउनुहुन्छ त्यस्तो देख्ने हो, अरूले पनि देख्ने हो होइन?
हजुर अब सकेसम्म अब बेस्ट अफ the best आफ्नो दिने हो। अब दाइहरूले दाजुहरूले भनेअनुसार चाहिँ अब अहिलेसम्ममा उहाँहरूको अब दाबी चाहिँ अब यही पहिलो हो भन्ने जस्तो कुरा गर्नुहुँदै थियो। यदि दोस्रो त्यस्तो अब यो दोस्रो हो भने अब कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु भन्नुहुँदै थियो।
हो।
जहाँसम्म लाग्छ अब पहिल्यै होला सायद।
के ढुङ्गामा यसरी ढुङ्गामा चाहिँ अक्षरै खोपेर अनि जस्तै कि राष्ट्रिय गानै लेखेको चाहिँ यो चाहिँ नेपालमै पहिलोचोटि, यो कहीँ पनि देखेको छैनौँ पनि हामीले।
हजुर हजुर छैन।
र तपाईँहरू कसैले देख्नुभएको छ भने कृपया कमेन्ट गरेर यो ठाउँमा छ यस्तो छ भनेर फोटो पनि पठाइदिन सक्नुहुन्छ है। अनि छैन भने चाहिँ हाम्रो नेपालको नक्सालाई, हाम्रो राष्ट्रिय गानलाई र हाम्रो आर्टिस्ट भाइलाई चाहिँ तपाईँहरूले माया गरेर लाइक कमेन्ट छोकिदिनुहोस् ल है। अनि त्यसपछि अब भोलि हामी हेर्नेछौँ के हुन्छ, यहाँनिर राख्न के मिल्छ, कसो गर्छ, तपाईँहरूले प्रतिक्रिया दिनु होला कसरी हुन्छ। हामी राम्रो बनाउने कोसिसमा छौँ, कोसिस गरिरहेका छौँ है। ल यस्तो रहेको छ। धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई माया गरिदिनु भएको छ, हाम्रो आर्टिस्ट भाइलाई पनि माया गरिदिनु भएको छ, कमेन्टमा राम्रो राम्रो भन्नुभएको छ।
हजुर
आजभोलिको युवाहरू कस्तो हुनुपर्नेमा यस्तो बाबाको कला सिपलाई चाहिँ पक्रेर अगाडि बढिरहेको छ भनेर धेरै धेरै माया गरिदिनु भएको छ। उहाँहरूको साथीहरू होला होइन त? हेलो, तपाईँहरूको पनि खै इन्ट्रोडक्सन गरौँ थोरै।
हजुर हजुर
भाइको नाम चाहिँ के हो?
मेरो नाम रोशन चामलिङ,
चामलिङ। के चामलिङ हो तपाईँहरू?
म लाफेङ्चा।
हामी पनि चामलिङ हो है।
ए
ए ल, कता बस्नुहुन्छ तपाईँहरू?
अब मेरो चाहिँ यहाँ 15 हो, यहाँ सुर्ती मार्गमा।
ए ए
यहाँ चाहिँ यसो साथी भेट्न आएको नि, यहाँ आइरहेको गर्दैछ साथीले, त्यो यसो।
ल ठिक छ। तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ त? साथी चाहिँ आर्ट गर्नुहुन्छ, तपाईँको पनि केही होला नि एउटा एमहरू,
हाम्रो त खै एम के भन्नु, हामी त अब छैन हौ,
कुनै होला नि त एउटा बिजनेस होला होइन?
अब बिजनेस व्यापार त त्यस्तै हो। अब उयो के भन्छ, बाहिर रिटर्न भनौँ न होइन,
ए ए बाहिरतिर ठिकै छ, के गर्नु
वैदेशिक रोजगार गरेर
रिटर्न छैन, त्यही हो।
नेपालमा रोजगार छैन नै त्यसै पनि होइन?
अब फेरि जाने तर्खर हुँदैछ, फेरि।
त्यही त थाहा भएकै कुरा हो सबैलाई, नेपालमा जागिर छैन, के छैन, कसो छैन। खोइ हौ भाइहरू कता जानुभयो? आउनु न। कति लजालु भाइहरू हौ, लु लजाउनु भयो है, ठिकै छ, केही छैन।
हाम्रो इलेक्ट्रिसियन उहाँहरू चाहिँ
हाम्रो इलेक्ट्रिसियन, ए ल ठिकै छ त, एउटा न एउटा मान्छे भएर जन्मिसकेपछि एउटा न एउटा कला, एउटा न एउटा उस्तै हुन्छ क्या होइन त?
गर्नु पऱ्यो नि हजुर।
ल ठिक छ, ल ल बेस्ट अफ लक भाइहरूलाई, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ए र हाम्रो जेठो भाइ झन् खतरा के भनौँ र है, जेठो भाइको त कति तारिफ गरेर पनि सकिँदैन, कमेन्ट पनि धेरैजनाले।
स्पर्श गर्दैछु कतिको गाडा भएछ भनेर। अझ सकेसम्म जति गाडा भयो उति राम्रो हुने हो। यसो सोच्दैछु यो।
यतिको ठिकै छ होला है। यी कस्तो छ
हजुर बोर्डर भागलाई अझै बोल्ट मोटो बनाउनु पाए अझै राम्रो हुन्थ्यो कि जस्तो लागिरहेछ नि।
बोर्डरलाई कसैले एक दिँदाखेरि पनि नभत्किने गरी?
हजुर हजुर यो अलिक गहिरो पनि अलिकति बोल्ट पनि अलिक मोटो भयो भने अझ राम्रो देखिन्थ्यो जस्तो लाग्छ।
के गर्ने त, हामी फेरि बनाउनलाई समय लाग्छ है।
समय त लाग्छ, जस यसको लागि समय निकाल्दा हुन्छ,
लु कसो गर्दा ठिक हुन्छ त्यसो गर्नु। यो भनेको चाहिँ अब तपाईँहरूले यति बुझ्नुपर्छ कि तपाईँको छोराछोरी मात्रै होइन, नाता नातिनी मात्रै होइन, पनाता पनातिनी जतिसम्म समय रहन्छ यो ढुङ्गा रहन्छ भनौँ न, तबसम्म तपाईँहरूको कला रहने हो।
एकचोटि मात्रै हो। हजुर हो
र यहाँनिर सन्जु राई, सन्जु होइन, सन्जु राई भनेर लेख्नु नभुल्नु है।
हजुर
अब भन्दैछु तपाईँलाई अहिले म, लेख्नु नभुल्नु, सन्जु राई, आर्टिस्ट सन्जु राई भनेर चाहिँ टक्क नाम लेखिहाल्नु। त्यो टाइपले बनाऊ, कसो गर्दा ठिक हुन्छ त्यो टाइपले बनाऊ है। ल
हस् हुन्छ।
ल आज चाहिँ धरान 4 खरेनटारमा आएर सानो भिडियो क्लिप राख्न सकेँ, अरू भिडियोहरूमा जोइन गर्नेछु। र यस्तै गरी हाम्रो 10 गते कला क्याम्प हुन गइरहेको छ, सुरु त भइसकेको छ, तर पनि हामी फेरि अरू आर्टिस्ट भाइहरूलाई चाहिँ इन्भल्भ गर्दैछौँ। त्यसको लागि ढुङ्गाहरू ए डन टाढा तपाईँहरूलाई कस्तो कस्तो के के बनाउनु मन लाग्छ यसरी सब हाम्रो धरान 4को वडा अध्यक्ष सर धनबहादुर राईज्यूले चाहिँ यसरी मजाले ढुङ्गाहरू ठडाइसकिदिनु भएको छ। यो ढुङ्गाहरू चाहिँ एकदम राम्रो राम्रो रहेछ, मतलब कुनै आकृतिहरू बनाउँदाखेरि ठिक हुने, मतलब भनौँ न जे बनाउँदा नि मूर्ति सम्बन्धी कुराहरू बनाउँदाखेरि चाहिँ ठिक हुने टाइपको ढुङ्गाहरू रहेछ।
ढुङ्गामा पनि धेरै टाइपहरू हुन्छ, त्यही भएर राम्रै रहेछ भन्ने कुरा थाहा पाइसक्नु भएको छ भने अब यतातिर ढुङ्गाहरू यत्रो यत्रो छ, हेर्दै हेर्दै हिँड्छु म चाहिँ है। अब यहाँ के के बन्ने होला, के के हुँदैछ हुन्छ होला भनेर त्यो सोचाइ गइहाल्छ नि त। अब हामी बनाउनेहरूलाई चाहिँ अलिकति कस्तो बन्छ होला, के के बनाउने होला भन्ने कुरा बोल्दा बोल्दै बिर्सेर के के सोचिन्छ क्या। अनि त्यसपछि यतापट्टिको साइडमा चाहिँ हाम्रो गोर्खाली मामाहरूले भिसी पार्क बनाउने भन्ने कुरा छ। सायद उहाँहरूको प्लान पनि सक्सेस हुन्छ भन्ने होप छ है। तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् हाम्रो धरान 4 खैरिनटारलाई पनि। धनबहादुर सहर धनबहादुर राईज्यूको अगुवाईमा काम हुन्छ भने उहाँ वडा अध्यक्ष हुनुहुन्छ। र त्यसपछि यो ठाउँहरूलाई पनि धेरै धेरै माया गर्नुहोला। पहिला पनि भन्नैपर्दा आरा धरानहरू कस्तो थियो, आरा धरान एरिया, श्रम चौतारी एरिया, गोर्खा चौतारी एरिया कस्तो थियो भन्दाखेरि तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोहरूमा अवगतै छ। त्यो कारणले अहिले पनि यो यस्तो ठाउँ छ कि, यस्तो ठाउँ छ कि है, यस्तो ठाउँ छ कि हेर्नुहोस् सबै। यो त ठाउँ राम्रो हो, तर आरा धरानहरू कस्तो ठाउँ थियो भन्ने कुरा तपाईँहरूलाई थाहै छैन। यस्तो थियो, यस्तो ठाउँ थियो कि त्यहाँनिर त कति बिजोगले काम गरेको छौँ, तर यो ठाउँ त यस्तो राम्रो छ, यस्तो राम्रो छ है। यो ठाउँमा चाहिँ केही गर्दै हुनुहुन्छ हाम्रो गोर्खाली मामाहरूले पनि। अनि यहाँको भिडियोहरूलाई पनि सबैजनाले माया गरिदिनुहोस्, हेरिदिनुहोस्, किनकि यो भिडियो अहिले नर्मल छ भने भोलि पर्सि गएर बेस्ट बन्ने भिडियोहरू भनेको यही हो। तपाईँहरू सामु लिएर आएको छौँ अहिले है। म चाहिँ रोजन आर्ट ब्लगबाट तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो धरान 4 खैरिनटारलाई पनि माया गरिदिनुहोस्। सबैजनालाई सम्झना यस्तो कुराहरू बन्दाखेरि खुसी मान्नुपर्छ, हाम्रो देशको लागि विकास हुँदैछ भन्ने कुराहरू सोच्नुपर्छ भने हामी टक्क लाएर कामहरू अगाडि बढाउँदैछौँ। कसैले स्पोन्सर गर्नु सक्नुहुन्छ भने चाहिँ कृपया यहाँ रहेको कन्ट्याक्टमा चाहिँ सम्पर्क नम्बर राखिदिएको छौँ। यो कन्ट्याक्टमा चाहिँ हामीले हरेक कुराहरूको गतिविधिहरू पोस्ट गर्नेछौँ, पोस्ट्याउनेछौँ। तपाईँले वाट्सएप गर्नु सक्नुहुनेछ, स्पोन्सर गर्नुहुन्छ भने पनि, कसैको कलाकृतिहरूलाई स्पोन्सर गर्नु सक्नुहुन्छ भने पनि यहाँ सक्नुहुन्छ है। तपाईँहरूको तन मन धनले माया गरिदिनुहोस् सबैजनालाई। यहाँ हेर्नुहोस् त, बाख्रा पनि चढ्दैछ कस्तो मजाले। ए पहिला पनि बाख्रा चर्ने ठाउँ नै अरे, अहिले पनि यस्तै भएको छ। तारा बेरा घेरा चाहिँ बाटोपट्टि मात्रै भएको छ भने यहाँ मुनतिरपट्टि चाहिँ खोला छ, खुल्ला ठाउँ छ। त्यो भएको कारणले गर्दाखेरि ल साथीहरू यस्तो रहेको छ। म चाहिँ आजलाई यति नै भिडियो छोटो मिठो लिएर आएँ। आजको यहाँको काम पनि हाम्रो रेगुलर भइरहेको कारणले के हुँदैछ त भनेर दिनमा एकचोटि म आउनै पर्छ, हामी आउनै पर्छ। रोजन सर काम कार्य व्यस्तताले गर्दाखेरि आउनु पाउनु भएको छैन भने म चाहिँ आज आएर हेरिसकेको छु र हाम्रो भाइहरू पनि छुट्टी लिइसकेको छ। अब हामी पनि बिदा हुनेछौँ। धन्यवाद तपाईँहरू सबैजनालाई, शुभ दिन, गड ब्लेस you all. त्यसपछि फेरि एउटा भिडियो सेयर गरेँ। म चाहिँ यत्रो कितली लिएर आएको थिएँ 5 लिटरै। अब यसरी हामी काम सकेर जाँदैछौँ। आजको काम हाम्रो भाइहरूको यति रह्यो। त्यसपछि अब फेरि 10 गतेदेखि ग्रुप आउँदैछ, उनीहरूको लागि चाहियो नि त सामानहरू त एकदम धेरैभन्दा धेरै चाहिँ जुटाउनु पर्ने छ होइन। खाने बस्ने त यहाँ व्यवस्था हुन्छ भने ओढ्ने ओछ्याउनेहरूको लागि टाढाको काम, आर्टिस्टहरू टाढादेखि आउनुहुन्छ, त्यही भएर मैले चाहिँ मेरो घरको कितली बोकेर हेर्नु त कुदेर आएको छु। घरमा चाहिँ जग छ, त्यही भएर। ल हाम्रो भाइहरूको काम पनि भोलि चाहिँ सक्छ, आज चाहिँ यसो रहेको छ भने ल धन्यवाद। फेरि पनि सानो भिडियो जोडेँ है। ए हाम्रो बाख्राहरू। ल है साथीहरू, ल है हाम्रो काम धमाधम भइरहेको छ। टाली ब्लग यस्तो लागेको छ। अघि नै मैले भिडियो त लगाइसकेँ, तर थोरै के भएको थियो भने अघि चाहिँ बालुवा थियो, बालुवा हटेको छ नि त अहिले होइन। अब भन्न चाहिँ थोरै होइन, अब हुन त मिस्त्रीहरूले नै लाउनु भएको, काम गर्दै जाँदा थोरै गल्तीहरू हुन्छ, तर यहाँ चाहिँ मिल्दै गएको थियो, यहाँ चाहिँ अलि परेको थियो। त्यही भएर मैले चाहिँ फेरि पुरै निकाल्न लाएर होइन, फेरि मजाले मिलाएर पुरै ठोकेर मिलाउन लाएर चाहिँ यतिको मिलाएर जाँदै हुनुहुन्छ। आज दिनभरिको काम 5जनाको, आयो आज दिनभरिको काम 5जनाको यो रहेको छ भने अहिले चाहिँ एकदम एउटै लेभलमा मिलेर गएको छ। अघि नै चाहिँ अलिक त्यो स्पेस नमिलेर पनि होला ठाउँ। ल है साथीहरू, हाम्रो भाइहरू यति रातिसम्म काम गर्नुभयो। आज चाहिँ 5:30 बज्यो। टाली ब्लकको काम हो, बिस्तारै मिलाएर लाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ 5:30 भयो है। अरू बेला ठ्याक्कै 5 बजी छुट्टी हुन्थ्यो भने आज चाहिँ 5:30 भयो। अलिकति समय प्लस गरेर गर्नुभएको छ। यस्तो रहेको छ हाम्रो कामहरू। बेलुकासम्म पनि हामी गरेर हिँडिरहेका छौँ। कसरी हुन्छ हाम्रो काम राम्रो चाँडो गर्नुपर्ने छ। त्यही कारणले गर्दाखेरि आज यतिसम्म टाली ब्लक लगाइसक्यो भने अब भोलि चाहिँ यहाँदेखि माथि आधीलाई पर्सि, आज भोलि, आज यति लगायो भने भोलि यहाँ माथि पुग्छ भने पर्सि माथि निक पर्सि अझै 2-3 दिनसम्म चाहिँ लाग्ने रहेछ है। अझै 3 दिन भनौँ न, आजसँग 4 दिन यति एरियामा आजसम्म 4 दिन। ल तपाईँहरू आफै काउन्ट गर्नु होला कति दिन कसरी लाग्दो रहेछ। समय भन्ने कुरा थाहै नपाइकन पत्तै नपाइकन जान्छ। ल बाई बाई आजलाई, फेरि पनि दिउँसोको भिडियोमा छुट्टै र अहिलेको भिडियोमा छुट्टै टाली ब्लग को भिडियो जोइन गरेँ, किनकि हाम्रो रेगुलर काम यो यसरी भइरहेको छ। त्यहीको कारणले गर्दाखेरि चाहिँ यस्तो भयो। ल